पुसको 19 गते स्वस्थानी पूर्णिमा परेको हुँदा संसारभरिको सबैजनाले अनि बिमारी भएकोले सक्नुहुन्न, अब यताउता गर्न सक्नेहरू जतिले पुसको 19 गतेबाट स्वस्थानी परमेश्वरी माताको व्रत सुरु हुन गइरहेको छ। यो माताको व्रत, स्वस्थानी परमेश्वरी माताको व्रत एक महिनाको चल्छ। पुसको 19 गते सुरु भएपछि अब तिथि अघि पछि सर्यो भने 1-2 दिन अघि पछि हुन जान्छ। अनि एक महिनामा 19 गतेबाट लिएपछि 19 गते नै समापन हुन्छ। हजुरहरूले यो माताको व्रत सक्ने जतिले लिनुहोला। अनि यो व्रत जसले लिन्छ त्यसलाई अब कहिल्यै दुःख, अशान्ति, अन्धकार, असन्तोष, दुःख कष्ट पर्दैन। अनि आफ्नो श्रीमानबाट छुटेका, प्रेमीबाट छुटेका, अनि त्यस्ताले अझै बढी लिनुहुन्छ। किन भन्दा यो स्वस्थानी परमेश्वरीको व्रत भनेको माता स्वस्थानी माताले, सतीदेवी माताले शिवजीलाई पाउन, शिवजीसँग बिहा होस् भनेर तपस्या गरेर शिवजीलाई पाउनुभएको व्रत हो। त्यही भएर एकदम कष्ट पनि छ। एक महिनासम्म उहाँको चोखो खुवाउने, खाने, यो बिहान सबेरै उठ्ने, अनि एक एक पटक खाना खाने, सकेसम्म एक पटक पनि नखाने, सक्दै नसके एक पटक खाने, जुठो कुरा नखाने, माछा मासु लसुन प्याज यो साङ्गे नहुँदासम्म खान मिल्दैन। अनि आफ्नो मनको कुरा सोचेर एउटा मात्रै मागेर व्रत लिन पर्नेछ। आफूले जुन कुरा सोचेर लिएको त्यो कुरा भनेर थालनी गरेर समापन गर्नुपर्नेछ। अनि त्यो मनको मना पुरा हुन्छ, जरुर हुन्छ, माताले जरुर सुन्नुहुन्छ। यसमा माता शिवजी, शिव बाबा, शिवजी, गणेश सँगै रहनुहुन्छ। अनि शिवजी, माता, गणेश सँगसँगै एकै ठाउँमा हुनुहुन्छ। त्यही भएर यो व्रत बिहानमा एउटा आरती हुन्छ, फेरि बेलुकी पनि आरती हुन्छ। यसलाई एकदम सही ढङ्गले लिनपर्छ। यो व्रत बिचमा तोड्न हुँदैन। अब बाहिर सर्दा, जुठो पर्दा, त्यस्तै समय परेमा त छुट मिल्छ, नत्र छुट मिल्दैन। अनि पछि मिलाएर साङ्गे गर्नुपर्छ। अनि हजुरहरूले पनि लिनुहोला। र यो स्वस्थानी परमेश्वरीको व्रत लिनाले एकदम सुख शान्ति आनन्द प्राप्ति हुन्छ। यस लोकमा सुख सन्तोष पाई परलोकमा पनि भगवानकै पासमा हामी बस्न पाइन्छ। यो विश्वव्यापी सत्य कुरा हो, यो असत्य होइन।
यो हामीलाई, मलाई आउने गुरु पनि उहाँ नै हो। त्यही भएर हामीलाई उहाँले बताएको कुराहरू जन जनसँग पुर्याऊ, मेरो सन्देश पुर्याऊ, मेरो परिचय देऊ भनेर उहाँले भन्नुहुन्छ। अनि हजुरहरूले यो स्वस्थानी परमेश्वरी माताको एउटा यस्तो किताब हुन्छ। यो किताब एक एक अध्याय 30 दिनसम्म एकुन अध्याय पढ्नुपर्छ। त्यस पछाडि एकुन अध्याय पढे पनि हुन्छ, हजुरहरूको समय भयो भने 3 पटक पढे पनि हुन्छ। समय नै मिल्दैन भने दिनको एक च्याप्टर, एक अध्याय पढेर फेरि सुरु गर्ने, फेरि लास्टमा आरती गर्नुपर्छ। यो उहाँलाई पूजा गर्दा जहिले पनि मेवा चाहिन्छ। मेवा चाहिँ खोजिराख्नुहोला। मेवाबाट एकदम धेरै प्रसन्न हुनुहुन्छ। पुङ्गी पनि चाहिन्छ, पञ्चोरी चाहिन्छ, महाप्रसाद चाहिन्छ, अरू प्रसाद त विभिन्न थरीका प्रसादहरू पनि चाहिन्छ। बिहानकोलाई बिहानै पूजा गर्नलाई छुट्टै चोखो दुना टपरीमा, बेलुकीलाई पूजा गर्नलाई फेरि बेलुकीकै दुना टपरी छुट्टै चोखो चोखो गरेर गर्नुपर्ने छ। यसमा कुनै सन्देह नगरी लिनुहोला। अनि यो कथा पनि एकदम सुन्नै पर्ने छ। यो पूर्वकाल पहिल्यै यो द्वापर युगबाट नै माताले यसरी शिवजीलाई पाउनलाई तपस्या गरेको हो। यो स्वस्थानी परमेश्वरीको व्रत लिनेलाई श्रीमान श्रीमती कसैलाई पनि दुख हुन्न, अरूलाई पनि दुख हुन्न, सबै जनजनलाई राम्रो कल्याण समाएको छ। हजुरहरूले यो स्वस्थानी परमेश्वरीको माघ महात्म्य कथा सुन्नुहोला, पढ्नुहोला। व्रतै नलिए पनि एक अध्याय चाहिँ दिनमा एकचोटि 12 बजे चाहिँ पढ्नुहोला है त। हस्, नमस्कार, जय माता दी, जय माता दी। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।